गाइज, म चाहिँ अहिले जुन बस स्टेसनको छेउमा आएको छु होइन, बस चढ्ने ठाउँमा आएको छु। तेइसा हुन्छ होइन, तेइसामा बसिरहेको छु। सो म चाहिँ बिहान 5:30 बजे उठेर आउँदै थियो कि, अनि साउको भाइ पनि अब कहाँ जान लागेको रहेछ कि, अनि साउको भाइले चाहिँ यहाँ पुऱ्याइदियो कि। यहाँ 1 घन्टा लाग्ने, मलाई हिँडेर चाहिँ 40 मिनट लाग्थ्यो भने चाहिँ उसले चाहिँ गाडीबाट 5 मिनटमै पुऱ्याइदियो क्या। यहाँ आएर हेर्नु त, गाडीबाट त्यस्तो हुने क्या, हिँडेर त 40 मिनट लाग्थ्यो होला, गाडीबाट लगभग भनौँ न 7-8 मिनट लाग्यो भनौँ न, 10 मिनट जति लाग्यो गाडीबाट चाहिँ, उसको गाडीबाट। अब यहाँबाट फेरि हानुमा अब गाडी चढ्नुपर्ने छ, चढेर चाहिँ ट्रेन चढ्नुपर्ने छ। सुरुमा म नम्बर चेन्ज गर्नुपर्ने छ होइन, मेरो फोन नम्बर चाहिँ अफिसको नम्बर छ होइन, खाइसाको नम्बर छ, खाइसाको नम्बरले चाहिँ अब मेरो नम्बर चेन्ज गर्नुपर्ने छ। त्यसपछि चाहिँ ट्रेनमा चढ्छु, अनि ट्रेनको चढेर चाहिँ अनि म उता त्यो सेन्टरको छेउमा जान्छु। पहिला म मेनको सेन्टर कहाँ छ त्यो पत्ता लगाउँछु होइन, मेनको सेन्टर कहाँ रहेछ त्यो पत्ता लगाउँछु। ट्रेन चढेर त्यहाँ के अरे कोरियामा पुगेपछि त्यहाँबाट बस चढ्नुपर्ने छ। त्यहाँबाट चाहिँ अनि कोरियामा स्टेसनसम्म चाहिँ अब त्यहाँ भनौँ न, ए कोरिया स्टेसनबाट चाहिँ त्यो मेनको सेन्टरसम्म जानेछु। त्यो पत्ता लगाएपछि चाहिँ अनि होटलको व्यवस्था गर्छु होइन, कहाँ बस्ने हो व्यवस्था गर्छु। अनि भोलि चाहिँ एक्जाम दिन्छु अब है। सो फाइनली गाइज, मैले नम्बर पनि चेन्ज गरिदिएँ है। भर्खरै कम्पनीको नम्बर थियो, कम्पनीको नम्बरबाट चाहिँ अब मेरो नम्बरमा चेन्ज गरिदिएँ कि। भर्खरै सिम निकालेको थिएँ होइन, मैले चाहिँ टक्क सिम निकाल्यो। अब चाहिँ ठ्याक्कै होइन बस चढ्ने यहाँबाट हो, ठ्याक्कै उ त्यहाँ रहेछ एकी, त्यहाँबाट चाहिँ अब टिकट सिकट सब। सो साथीभाइहरू होइन, टिकट मैले भर्खर लिएको छु है, फर्स्ट टाइम चलाएको, बुढाले मलाई हेल्प गरिदिएको क्या। एकी स्टेसनमा बसेछु क्या, टाइम मजाले बुझाइदियो यार। मैले त 3000 जस्तो लागिरहेको थियो, 1200 1300 मात्रै रहेछ त। ठ्याक्क लगाएर लकेर हो फाइनली चाहिँ है, एकीबाट चाहिँ झऱ्यो म चाहिँ। यस्तो ट्रेनै ट्रेन हुँदो रहेछ है पुरा, मान्छे हेर्नु त यस्तो धेरै। मैले त 2000 जस्तो 3000 पर्ला जस्तो लागेको, मात्र 1330 परेछ क्या। हेर्नु त मान्छे। अब चाहिँ कहाँ जाने होला अलपलमा छु। अब चाहिँ सेन्टर खोज्नुपर्ने छ, अब मैले एक्जाम दिने सेन्टर चाहिँ खोज्नुपर्ने छ। अब कहाँ गएर खोज्ने होला है। पहिलोचोटि ट्रेन चढ्न आएको म कहाँ यार, के अरे कोरियामा ट्रेनिङ के अरे यो गाडीको सेन्टरमा पुग्नुपर्ने ठाउँ पनि के हो के हो अलपत्र भने कहाँ जाने हो कता जाने हो अलपत्र के पनि थाहा छैन यार। ठाउँ त म त हरायो भनेको। टोइलेट जान्छु अनि टोइलेट चाहिँ रिल्याक्स हुन्छ यार। थट मैले एउटा सोल्टा भेटाएको, रक्सी त पुरा मार्छ। फाइनली गाइज होटल पनि बुक गरेँ होइन, 8000 तिरेर बल्ल तल के कोरियामाको यो के अरे सेन्टर पनि पुग्यो। त्यसपछि सबै होइन सबै थाहा पायो अनि बल्ल तल पायो होटल के। पहिले अब अनलाइनबाट यो यहाँको गर्नुपर्ने रहेछ कि फोन गर्नुपर्ने रहेछ होइन। बल्ल तल यत्रो सानो होटल रहेछ, 8000 तिरेर यार। पाउने रहेछ, यस्तो रहेछ, एसी सेसी सब रहेछ, टिभी सिभी रहेछ, वाइफाई साइफाई रहेछ। मा टोक्ने यार, भोलि फेल भयो नि त म त यार, झुन्डेर मरे पनि हुन्छ यार, यत्रो खर्च गरेर के। भोलि बिहान अब चाँडै उठ्नुपर्ने छ फेरि आयो। ल गाइस फाइनली चाहिँ अब बस चढ्ने ठाउँमा पनि आइपुग्यो है। यहाँबाट चढ्ने रहेछ बस चाहिँ। अनि सबै कुरा अब यहाँसम्म, यहाँदेखि कोरियामा स्टेसनसम्म पुग्ने सबै कुराहरू चाहिँ थाहा पायो। पैसा कसरी तिर्ने, कहाँबाट जाने सबै मैले गरिसक्यो। अनि बसहरू चाहिँ यसरी आउँदो रहेछ क्या। योभन्दा अगाडि स्टेसन होइन अगाडि, अनि कुन कुन स्टेसन जानु भनेर टाइमहरू सब यहाँ लेखिदिएको हुँदो रहेछ यति बेला भनेर होइन। बिहान चाहिँ अब म चाँडै आउनुपर्ने छ क्या। यो 10 नम्बर रहेछ, मेरो चाहिँ 9 नम्बर छ होइन। यसरी चढ्दो रहेछ मान्छेहरू चाहिँ त्यो ठाउँबाट चाहिँ। सो मेरो चाहिँ होइन यहाँ, त्यहाँ 33 र 1मा छ त्यहाँ, शिवादानकी उन्टेनमेनको सेन्टर बाई सिधा अफिस भन्ने छ। बिहान 6:55देखि चाहिँ यहाँ हेर्दो रहेछ होइन। 6 बजी नै आउनु पऱ्यो म चाहिँ यहाँ अब।
6:55 भने 6:30मा आइपुग्नु पऱ्यो यहाँ। 7 बजी, 7 बजी पनि जाँदो रहेछ, 6:55ले मात्रै भ्याउँछ क्या, 8:15मा पनि जाँदो रहेछ होइन। 8:30, 6 बजी मात्रै गाडी यस्तो चल्ने रहेछ। अनि यो भित्र चाहिँ अब ए अनि यो भित्र चाहिँ अब ट्रेनहरू होइन, ट्रेन पनि अब टिकट आफैले लिनुपर्ने रहेछ, सबै थाहा पायो अब एकै होइन। मलाई एउटा जापानिजले सिकाइदिएको यहाँ क्या। अनि होटेल चाहिँ उता पछाडि बुक गरेँ क्या। होटेल त बल्ल तल के, बल्ल तल सबै यो याकु खोज्दो रहेछ, फोन गरेर त्यो यो याकु पहिलेदेखि यो याकु गर्दो रहेछ क्या। यहाँ एउटा जापानिज थियो, त्यो जापानिज चाहिँ अब सँगै गयो कि, त्यो रक्सी खाँदै बसिरहेको रहेछ, त्यो सँगै गयो, त्यसले सिकाइदियो मलाई सबै। अझै यहाँ छ कि कतै, यहाँबाट सबैबाट यहाँबाट ट्रेनहरू चल्ने रहेछ। योभन्दा पर चाहिँ मैले होटेल बुक गरेको छु, 8000 एन पऱ्यो। खास गरी म चाहिँ अब यहीँ सुत्ने भनेर बसिरहेको छु कि यहाँ। अनि पुलिसलाई गएर पनि सोधेँ हो, होटेल कहाँ पाइन्छ भनेर। पुलिसको स्टेसन यहाँ अगाडि रहेछ, त्यहाँ पुलिस भनेर लेखेको छ नि त, पुलिस भएको ठाउँमा गयो। यो होटेलहरू सबै चार्यो, नमिल्दै नमिल्दो रहेछ क्या, सबै यो याकु गर्नुपर्ने रहेछ। यस्तै छ पहिलोपटक अब सधैँ गाउँमा बसिरहेको मान्छे होइन, म सिटी एरियामा बसिरहेको, ए गाउँ एरियामा बसिरहेको मान्छे, आज चाहिँ पहिलोपटक चाहिँ अब कोरियामा अलिक सहरी एरियामा आएको छु होइन। अनि ट्रेन चढेको सबै उस्तै लाग्ने, कहाँ हो कता हो अलपत्र परेको छु होइन। के हराएको जस्तो हुने के होइन, कता जाउँ भने होइन, भाषा आएन भने त के गरौँ, कता गएर सोधौँ जस्तो हुने के। यस मैले चाहिँ आज के गरेँ भन्दाखेरि पहिलो त कति फ्रेस भएको के यस्तो होइन। यो होटेलहरू सब मैले चेन्ज गरेँ कि यस्तो गरेर हेर्नु त कस्तै झिलिमिली होइन, फ्रेस हुने क्या हावाहुरी होइन। ल यति नै गरौँ, पढ्नुपर्ने छ अब होइन। कति रमाइलो छ होइन, कोही टिकटक बनाउने छ, कोही नाच्ने छ, कोही के गर्ने छ होइन। यी टिकटक बनाइरहेको छ साथीभाइहरू आफ्नो दुनियाँमा छ। मैले टिकटक बनाएको कस्तो हेर्नु त, कस्तो लाज लागेर मलाई पनि साथीभाइहरू। अब ट्रेनको होइन जस्तै यो एको इङ्ग्लिसमा जेआरमा जाने रहेछ। अब हाम्रो चाहिँ यहाँ ठ्याक्कै हुँदैन साथीभाइहरू होइन। राम सुमनहरू चाहिँ अब जानु पऱ्यो भने चाहिँ अब यो चाहिँ भएन, अझ चाहिँ जेआरमा खिचेर चाहिँ यो 1230मा गऱ्यो भने चाहिँ त्यहाँसम्म पुऱ्याइँदो रहेछ हाम्रो हानावा एकीसम्म चाहिँ त्यही रहेछ होइन। टिकट लिने चाहिँ अब यसरी रहेछ। सो साथीभाइहरू अब चाहिँ 6 बजिसकेको छ होइन, 6 बज्न लागेको छ। अब मुखसुख धोएर चाहिँ अब 1 घन्टा त्यहाँ बसमा बस्छु, मुखसुख धुन्छु अनि 1 घन्टा त्यहाँ बस्छु अनि फ्ल्यास लाइटहरू हेर्छु होइन मोबाइलमै। त्यसपछि चाहिँ जान्छु अनि एक्जाम दिन्छु। त्यसपछि के हुन्छ, एक्जाम पास भयो कि फेल भनेर म इन्फर्म गर्नेछु। सो फाइनली गाइज यो अन्डा बहादुर चाहिँ सेन्टरमा आएको छु है। पास गर्न सक्ला कि नसक्ला त है। पास भयो भने म खुसी हुन्छु, पैसा धेरै खर्च हुन्छ। पास भएन भने चाहिँ, पास भयो भने चाहिँ म खुसी हुन्छु, फेल भयो भने चाहिँ उयो हो फेरि है। सेन्टरमा आएको छु। मेरो है यस्तो समस्या भयो कि म होइन, मेरो कहानी यस्तो सुन्नु न साथीभाइहरू, त्यत्रो ठाउँबाट आयो है। बिहान हिजो आएको 5:30 बजे उठेँ होइन, म गाडीको लाइसेन्सको लागि 5:30 बजे उठेर आयो। त्यसपछि साउको भाइले पुऱ्याइदियो, ऊ कहाँ जानु लागेको छ, उसले पुऱ्याइदिएर चाँडो भयो। त्यहाँबाट हानावा भन्ने ठाउँमा यहाँबाट हिँडेर त्यहाँबाट गाडी बसमा चढेर हानावा आइपुग्यो। हानावाबाट फेरि कोरियामा स्टेसनमा पुग्यो होइन। एक रात होटल बस्यो। जिन्दगीमा कहिले पनि अब ट्रेन सेनहरू के पनि चढेको थिएन होइन। ट्रेन पनि चढियो, टिकट सिकट काटियो, अनि त्यहाँबाट नि बल्ल तल्ल कोरियामा स्टेसनसम्म पुग्यो। यस्तो दुःखले म त्यहाँसम्म पुगेँ होइन। बसहरू चढेर कतिखेर चढेर भनेर त्यहाँसम्म थाहा पाएर होटल सोटल बुक गरेर गऱ्यो। अनि भोलि एक्जाम दिने भनेर टक्क लगाएर जानु लाग्यो त एक्जामै दिन मिल्दैन भन्छ त होइन। बिहानै उठेर के त्यहाँ गएको है, म 3 बजीदेखि त सुतेकै छैन क्या है एक्जामको लागि भनेर। अनि टक्क लगाएर दिन गयो एक्जाम, एक्जाम दिन मिल्दैन भन्छ होइन, गएकोमा जानुपर्ने रहेछ कि। पहिले मिल्थ्यो अरे, अहिले रुल चेन्ज भएछ क्या। अब म के गरौँ, घर जाउँ कि के गरौँ? घर जान लागेको टिकट पनि काट्यो मैले प्लेन के अरे यो देन्साको होइन, ट्रेनको टिकट पनि काट्यो। टाइम हेरेको 1:30 बजी रहेछ होइन। 1:30 बजी गएर त्यहाँ चाहिँ फेरि हानावाबाट 3 बजेपछि माथि फेरि गाडी पाउँदैन होइन। अनि फेरि फुकुसिमाको टिकट काट्यो, यता आयो।
अनि त्यसपछि अब साउलाई फोन गरेँ होइन, घरमा पनि फोन गरेर बुढी सुटीलाई यस्तो यस्तो भनेर सोध्यो। यस्तो दिमागमा रुम्की हाँसो भएको कि होइन साथीभाइहरू, यस्तो पीडा खपेको होइन, रुम्की हाँसो भयो। अनि त्यसपछि त्यो भएपछि फुकुसिमाको ट्रेन चढेर आयो, एक दुई घन्टा, एक घन्टा जति, 45 मिनट जतिको ट्रेन चढेर चाहिँ आयो। आइसकेपछि चाहिँ ठ्याक्क लगाएर मेनको सेन्टरमा त्यहाँबाट नि अब बस चढ्नु परेछ, बस आधी घन्टा बढी लाग्यो। त्यहाँबाट ट्रेन चढेर ठ्याक्कै यो अहिले चाहिँ फुकुसिमाको मेनको सेन्टर अगाडि छु होइन। मेनको सेन्टरमा सोध्न गयो, भित्र उकेचुकोमा सोध्न गयो। मन्डे टु फ्राइडेदेखि चाहिँ मिल्छ अरे इक्जाम त्यहाँ दिन, अनि कुन भाषामा आफ्नै भाषामा दिन मिल्छ अरे, पैसा पनि लाग्दो रहेछ, फोटो दुइटा चाहिँदो रहेछ अरे। अनि त्यो भएपछि चाहिँ अनि होटेल बस्नु पऱ्यो, कहाँ गएर होटेल। अनि अहिले चाहिँ म होटेल बस्छु होइन। होटेल चाहिँ यस्तो छ, ठक्क लगाएर है, होटेल चाहिँ यस्तो रहेछ। 8000 या 5000मा चाहिँ खानासाना सबै गरेर चाहिँ होइन, सबै मिल्यो। हेर्नु त, मेनको सेन्टर त्यहाँ छ, त्यहाँ अगाडि छ। दुःख पाएँ यार मैले जिन्दगीमा, यस्तो दुःख त मैले कहिले नै पाएको थिएन यार। पैसा पनि त्यस्तै खर्च भयो है, पास गरेन सकेन भने त भोलि त म त के हो के हो है, मान्छे अलपत्र पर्छु यार। सीमाको ड्राइभिङ सेन्टरमा छु होइन, पुरा यो पुरै गाउँ एरियामा रहेछ होइन, जङ्गलै जङ्गल। हेर्नु त, त्यत्रो दुःख गरेर यहाँ आइपुग्यो यार। सो यहाँ चाहिँ अब होटेलहरू सब अगाडि पछाडि सबै मिल्दो रहेछ क्या होइन, एक्जाम जतिखेर पनि दिनु मिल्दो रहेछ मन्डे टु फ्राइडे। त कोरियामा चाहिँ नमिल्दो रहेछ होइन। यो चाहिँ गाडीको अब